यो आकाशवाणी हो, भूपेन्द्र शर्माबाट सुन्नुहोस् समाचार। प्रथममा मुख्य समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीको मासिक रेडियो कार्यक्रम मन की बातले आज 11 वर्ष पूरा गरेको छ। विकसित भारतको लक्ष्य हासिल गर्न वित्त मन्त्री सीतारमनले 8% को जीडीपी वृद्धि दरको आवश्यकतामा जोड़ दिनुभएको छ। भारतलाई सामाजिक सुरक्षा उत्कृष्ट उपलब्धि हासिल गरेकोमा अन्तर्राष्ट्रिय सामाजिक सुरक्षा संघ ISSA पुरस्कार 2025बाट सम्मानित गरिएको छ। बिहारका मुख्यमन्त्री नीतिश कुमारले मुख्यमन्त्री महिला रोजगार योजना अन्तर्गत 25 लाख महिला लाभार्थीहरूको बैंक खातामा प्रति व्यक्ति 10,000 रुपियाँ स्थानान्तरण गर्नुभएको छ। र अहमदाबादमा भारत र वेस्ट इन्डिज बीचको पहिलो टेस्ट म्याचको दोस्रो दिनको म्याचमा भारतले टी ब्रेकसम्ममा 4 विकेटको क्षतिमा 326 रन बनाएको छ। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदीको मासिक रेडियो कार्यक्रम मन की बातले आज 11 वर्ष पूरा गर्यो। मन की बातको पहिलो एपिसोड 3 अक्टोबर 2014मा विजय दशमीको अवसरमा प्रसारित भएको थियो। हालै प्रधानमन्त्री नरेन्द्र मोदीले यसको 126औं एपिसोडमा राष्ट्रलाई सम्बोधन गर्नुभयो। यो कार्यक्रम केवल रेडियो कार्यक्रम मात्र होइन, सांस्कृतिक र सामाजिक परिवर्तनको प्रतीक हो। यो देशको हरेक कुनामा पुगेको छ। यसले सरकार र नागरिकहरूबीच प्रत्यक्ष संवाद स्थापित गर्दछ, सामाजिक परिवर्तनलाई प्रेरित गर्दछ र राष्ट्रिय एकतालाई बलियो बनाउँदछ। मन की बातले नीतिहरूलाई जनआन्दोलनमा मात्र परिणत गरेको छैन, तर नेताको आवाज देशको हरेक कुनामा कसरी पुग्न सक्छ भनेर पनि प्रदर्शन गरेको छ। विकसित भारतको लक्ष्य हासिल गर्न वित्त मन्त्री निर्मला सीतारमनले 8% को जम्मा जीडीपी वृद्धि दरको आवश्यकतामा जोड़ दिनुभएको छ। आज नयाँ दिल्लीमा कौटिल्य आर्थिक सम्मेलन।
घरेलु कारकहरूले देशको वृद्धि दरलाई बलियो बनाएको बताउनुभयो।
प्रथममा मुख्य समाचार।
उहाँले विश्वव्यापी उतार चढाव सहन गर्न देशसित पर्याप्त क्षमता रहेको दावी गर्नुभएको छ।
प्रधानमन्त्री नरेन्द्र मोदीको मासिक रेडियो कार्यक्रम मन की बातले आज 11 वर्ष पूरा गरेको छ। विकसित भारतको लक्ष्य हासिल गर्न वित्त मन्त्री सीतारमनले 8% को जीडीपी वृद्धि दरको आवश्यकतामा जोड़ दिनुभएको छ।
वित्तमन्त्रीले भारतीय अर्थतन्त्र लचिलो र स्थिर रूपमा बढिरहेको बताउनुभयो। उहाँले विश्वव्यापी रूपमा भूराजनैतिक सङ्घर्षहरू तीव्र हुँदै गएको र वर्तमान आवश्यकताहरू पूरा गर्न विश्वव्यापी संस्थानहरूमा सुधारको आवश्यकता रहेको पनि उल्लेख गर्नुभयो।
भारतलाई सामाजिक सुरक्षा उत्कृष्ट उपलब्धि हासिल गरेकोमा अन्तर्राष्ट्रिय सामाजिक सुरक्षा संघ ISSA पुरस्कार 2025बाट सम्मानित गरिएको छ।
Dynamics highlight
ये गतिशीलताएं भारत के लिए भेद्यता और लचीलेपन दोनों को उजागर करती है।
बिहारका मुख्यमन्त्री नीतिश कुमारले मुख्यमन्त्री महिला रोजगार योजना अन्तर्गत 25 लाख महिला लाभार्थीहरूको बैंक खातामा प्रति व्यक्ति 10,000 रुपियाँ स्थानान्तरण गर्नुभएको छ।
उतार चढ़ाव को झेलने की हमारी क्षमता मजबूत है, साथ ही हमारी आर्थिक क्षमता भी विकसित हो रही है। हमारा चयन ये तय करेगा कि ये लचीलापन हमारे नेतृत्व का आधार बनेगा या अनिश्चितता के विरुद्ध एकमात्र सुरक्षा कवच।
र अहमदाबादमा भारत र वेस्ट इन्डिज बीचको पहिलो टेस्ट म्याचको दोस्रो दिनको म्याचमा भारतले टी ब्रेकसम्ममा 4 विकेटको क्षतिमा 326 run बनाएको छ।
for leadership or merely a buffer against uncertainty.
विदेश मन्त्री डाक्टर एस जयशंकरले आज जर्मन राष्ट्रिय एकता दिवसको अवसरमा जर्मनीका जनतालाई शुभकामना व्यक्त गर्नुभएको छ।
अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदीको मासिक रेडियो कार्यक्रम मन की बातले आज 11 वर्ष पूरा गर्यो।
सामाजिक सञ्जालको एक पोस्टमा डाक्टर जयशंकरले विदेशी रणनीतिक साझेदारीको 25औं क्रममा उल्लेख गरेर द्विपक्षीय सम्बन्धमा एकल गतिलाई पनि उल्लेख गर्नुभएको छ।
मन की बातको पहिलो एपिसोड 3 अक्टोबर 2014मा विजय दशमीको अवसरमा प्रसारित भएको थियो। हालै प्रधानमन्त्री नरेन्द्र मोदीले यसको 126औं एपिसोडमा राष्ट्रलाई सम्बोधन गर्नुभयो।
विदेश मन्त्री डाक्टर एस जयशंकरले आज इराकका जनतालाई उनीहरूको राष्ट्रिय दिवसको शुभकामना व्यक्त गर्नुभएको छ।
यो कार्यक्रम केवल रेडियो कार्यक्रम मात्र होइन, सांस्कृतिक र सामाजिक परिवर्तनको प्रतीक हो।
सामाजिक सञ्जालमा पोस्ट गर्नुहुँदै श्री जयशंकरले दुवै देश द्विपक्षीय सम्बन्धलाई अझ सुदृढ बनाउन प्रतिबद्ध रहेको विश्वास व्यक्त गर्नुभयो।
यो देशको हरेक कुनामा पुगेको छ। यसले सरकार र नागरिकहरूबीच प्रत्यक्ष संवाद स्थापित गर्दछ, सामाजिक परिवर्तनलाई प्रेरित गर्दछ र राष्ट्रिय एकतालाई बलियो बनाउँदछ।
भारतलाई सामाजिक सुरक्षामा उत्कृष्ट उपलब्धि हासिल गरेकोमा अन्तर्राष्ट्रिय सामाजिक सुरक्षा संघ ISSA पुरस्कार 2025बाट सम्मानित गरिएको छ।
मन की बातले नीतिहरूलाई जनआन्दोलनमा मात्र परिणत गरेको छैन, तर नेताको आवाज देशको हरेक कुनामा कसरी पुग्न सक्छ भनेर पनि प्रदर्शन गरेको छ।
केन्द्रीय श्रम तथा रोजगार मन्त्री मनसुख माण्डवियाले आज मलेसियाको कुआलालम्पुरमा ISSA विश्व सामाजिक सुरक्षा मञ्चकोमा यो पुरस्कार ग्रहण गर्नुभयो।
विकसित भारतको लक्ष्य हासिल गर्न वित्त मन्त्री निर्मला सीतारमनले 8% को जम्मा जीडीपी वृद्धि दरको आवश्यकतामा जोड़ दिनुभएको छ।
श्री माण्डवियाले यो पुरस्कार प्रत्येक नागरिकको लागि सामाजिक कल्याण सुनिश्चित गर्ने प्रधानमन्त्री नरेन्द्र मोदीको प्रयासको प्रमाण भएको बताउनुभएको छ।
आज नयाँ दिल्लीमा कौटिल्य आर्थिक सम्मेलनको उद्घाटन सत्रलाई सम्बोधन गर्नुहुँदै वित्त मन्त्री सीतारमनले विश्वव्यापी अस्थिरताको बीचमा घरेलु कारकहरूले देशको वृद्धि दरलाई बलियो बनाएको बताउनुभयो।
ई श्रम पोर्टललाई उल्लेख गर्नुहुँदै श्री माण्डवियाले देशमा सामाजिक सुरक्षाको विस्तृत गतिमा विस्तार भएको बताउनुभएको छ।
उहाँले विश्वव्यापी उतार चढाव सहन गर्न देशसित पर्याप्त क्षमता रहेको दावी गर्नुभएको छ।
2015मा 19%बाट 2025मा 64.3% पुगेको छ।
वित्त मन्त्रीले भारतीय अर्थतन्त्र लचिलो र स्थिर रूपमा बढ़िरहेको बताउनुभयो।
96 करोड़भन्दा बढी मानिसहरूले अहिले सामाजिक सुरक्षाको लाभ पाइरहेका छन्।
उहाँले विश्वव्यापी रूपमा भूराजनैतिक संघर्षहरू तीव्र हुँदै गएको र वर्तमान आवश्यकताहरू पूरा गर्न विश्वव्यापी संस्थानहरूमा सुधारको आवश्यकता रहेको पनि उल्लेख गर्नुभयो।
संयुक्त राज्य अमेरिकाका व्यापार प्रतिनिधि जेमिसन ग्रिरले संयुक्त राज्य अमेरिकासँगको व्यापार वार्ताको लागि भारतको दृष्टिकोणलाई व्यावहारिक।
For India, these
बताउनु भएको छ। उहाँले भन्नुभयो, दुवै पक्षले सम्झौताको लागि वार्ता गर्ने प्रयास गरिरहेका छन्। न्यूयोर्कको इकोनोमिक क्लबमा भएको फायरसाइड च्याटको क्रममा ग्रिरले भारतसँगको जारी वार्ताको बारेमा कुरा गर्नुभयो। ग्रिरले रूसी तेल खरिद गर्दा भारतमा लगाइएको अतिरिक्त 25% ट्यारिफ लगाउने विषयमा पनि सम्बोधन गर्नुभयो र तर्क गर्दै भन्नुभयो, अमेरिकाले सार्वभौम राष्ट्रमा शर्तहरू लगाउने प्रयास गरिरहेको छैन। ग्रिरले यो पनि विश्वास गर्नुभयो, नयाँ दिल्लीले युक्रेनमा युद्ध अन्त्य गर्ने र यसको ऊर्जा आवश्यकताहरू विविधीकरण गर्ने अमेरिकी उद्देश्य बुझ्दछ। उनले यो पनि औल्याउनुभयो कि रूसी तेल खरिद गर्न भारत एक्लो छैन र ट्रम्प प्रशासनले युरोपेली र चिनिया देशहरूलाई उनीहरूको खरिद रोक्न दबाव दिइरहेको छ। केन्द्रीय उपभोक्ता संरक्षण प्राधिकरण सीसीपीएले संघ लोक सेवा आयोगको सिभिल सेवा परीक्षा 2022 को परिणामहरू सम्बन्धमा भ्रामक विज्ञापनहरू प्रकाशित गरेकोमा दिल्ली एनसीआर स्थित एक निजी कोचिङ संस्थानलाई 5 लाख रुपियाँ जरिमाना लगाएको छ। कोचिङ संस्थानले आफ्नो विज्ञापनमा दावी गरेको छ कि 216 भन्दा अधिक उम्मेद्वारहरू सिभिल सेवा परीक्षा 2022मा पुगेका छन्। संस्थानले विज्ञापनमा उम्मेद्वारहरूको नाम र तस्विरहरू पनि प्रदर्शन गरेको थियो। सीसीपीए अनुसार अनुसन्धानले 75% उम्मेद्वारहरूको मात्र संस्थानमा भर्ना भएको पत्ता लगाएको छ। संस्थानले उम्मेद्वारहरूले छनौट गरेका पाठ्यक्रमहरू र अवधिहरूको बारेमा महत्वपूर्ण जानकारी लुकाएको थियो। सीसीपीएले निजी कोचिङ संस्थानलाई यस्तो आचरणको लागि जरिमाना गरिएको यो दोस्रो पटक बताएको छ। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarsiang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। अब रहल समाचार। बिहारका मुख्यमन्त्री नीतिश कुमारले मुख्यमन्त्री महिला रोजगार योजना अन्तर्गत 25 लाख महिला लाभार्थीहरूको ब्याङ्क खातामा प्रति व्यक्ति 10,000 रुपियाँ हस्तान्तरण गर्नुभएको छ। प्रत्यक्ष लाभ हस्तान्तरण मार्फत जम्मा 2,500 करोड़ रुपियाँ हस्तान्तरण गरिएको थियो। यस अवसरमा मुख्यमन्त्रीले भिडियो कन्फरेन्सिङ मार्फत राज्यका विभिन्न भागका लाभार्थीहरूसँग पनि अन्तर्क्रिया गर्नुभयो। उहाँले यो योजनाले स्वरोजगार र साना व्यवसाय सञ्चालन गर्न इच्छुक महिलाहरूलाई आर्थिक सहयोग प्रदान गर्ने लक्ष्य राखेको बताउनु भएको छ। मुख्यमन्त्रीले बिहारको सबैभन्दा ठूलो स्वसहायता समूह पहल जीविका अन्तर्गत ग्रामीण क्षेत्रमा सदस्यहरूको संख्या 1 करोड़ 40 लाख नाघेको जानकारी दिनुभयो भने शहरी क्षेत्रमा जीविका दिदीहरूको संख्या 3,85,000 पुगेको जानकारी दिनुभयो। प्रधानमन्त्रीले गत महिनाको 26 तारिक यो योजना भर्चुअल रूपमा शुरू गर्नुभएको थियो। त्यस अवसरमा 75 लाख महिला लाभार्थीहरूको ब्याङ्क खातामा प्रति व्यक्ति 10,000 रुपियाँ हस्तान्तरण गरिएको थियो।
इस योजना के तहत मुख्यमंत्री द्वारा आज 25 लाख महिला लाभार्थियों के बीच 2,500 करोड़ रुपए की राशि ट्रांसफर की गई। इससे पहले 26 सितंबर को प्रधानमंत्री नरेंद्र मोदी ने वीडियो कॉन्फ्रेंस के जरिए इस योजना की शुरुआत की थी। इस योजना के तहत प्रारंभ में 10,000 रुपए की राशि महिला लाभार्थियों को दी जा रही है। राज्य सरकार ने कहा है कि स्वरोजगार और व्यवसाय अच्छा चलने पर सरकार की ओर से लाभार्थियों को 2 लाख रुपए तक की सहायता राशि प्रदान की जाएगी।
प्रधानमन्त्री नरेन्द्र मोदीद्वारा घोषणा गरिएको र गत महिनाको 22 तारिकमा शुरू गरिएको जीएसटी बचत महोत्सवले समाजका सबै वर्गलाई फाइदा पुर्याइरहेको छ। आगामी पुस्ताको जीएसटी सुधारहरू देशको प्रत्यक्ष कर प्रणालीलाई सरल बनाउने दिशामा एक महत्वपूर्ण कदम हो। यी सुधारहरूले विभिन्न वस्तु र सेवाहरूमा कर दरहरू घटाएर नागरिकहरूलाई उल्लेखनीय राहत प्रदान गरिरहेका छन्। आज हामी साना कार र दुई उत्तरी रेलवेको जम्मू डिभिजनले श्री माता वैष्णव देवी कटरा बनिहाल कटरा बीचको विशेष रेल सेवा भोलिदेखि 4 दिनका लागि बढाएको छ। बढ्दो यात्रीहरूको माग पूरा गर्न र सहज यात्रा सुनिश्चित गर्न यो निर्णय गरिएको हो। अहमदाबादमा भारत र वेस्ट इन्डिज बीचको पहिलो टेस्ट म्याचको दोस्रो दिनको म्याचमा भारतले टी ब्रेकसम्ममा 4 विकेटको क्षतिमा 336 रन बनाएको छ। अहिले ध्रुव जुरेल 68 रन र रविन्द्र जडेजाले 50 रन बनाएर क्रिजमा छन्। यो समाचार युट्युबमा AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अन्त्यमा मुख्य समाचार पुनः एकचोटि। प्रधानमन्त्री नरेन्द्र मोदीको मासिक रेडियो कार्यक्रम मन की बातले आज 11 वर्ष पूरा गरेको छ। विकसित भारतको लक्ष्य हासिल गर्न वित्त मन्त्री निर्मला सीतारमनले 8% को जीडीपी वृद्धि दरको आवश्यकतामा जोड़ दिनुभएको छ। भारतलाई सामाजिक सुरक्षामा उत्कृष्ट उपलब्धि हासिल गरेकोमा अन्तर्राष्ट्रिय सामाजिक सुरक्षा संघ ISSA पुरस्कार 2025बाट सम्मानित गरिएको छ। र अहमदाबादमा भारत र वेस्ट इन्डिज बीचको पहिलो टेस्ट म्याचको दोस्रो दिनको म्याचमा भारतले टी ब्रेकसम्ममा 4 विकेटको क्षतिमा 336 रन बनाएको छ। आकाशवाणीबाट समाचार अहिलेलाई पूरा भयो। अघिल्लो समाचार लिएर 3:15 पुनः उपस्थित हुनेछौँ। सुन्दै गर्नुहोस् आकाशवाणी।
समाचार।